एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसै गरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसै गरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि भिडियो प्रविधिको कार्यक्रम प्रसारण गर्दै आएका छौँ। आजको कार्यक्रममा पनि हामीले वडाका विभिन्न गतिविधिहरू समेटेका छौँ। त्यसमा पनि यसपालिको कार्यक्रम वडाका केही महत्त्वपूर्ण योजनाहरूको विषयमा केन्द्रित रहेर निर्माण गरिएको छ। सदाझैँ वडा अध्यक्ष नगेन्द्र भण्डारीले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। गौरादह नगरपालिका वडा नम्बर 1 को गोपेश्वर आर्यघाट कृष्ण गंगालाई व्यवस्थित बनाउनका निमित्त शिव महापुराणको आयोजना गरिएको छ। गौरादह नगरपालिकाभित्र व्यवस्थित घाटहरूको अभाव रहेको, त्यसै गरी कमल गाउँपालिकाको वडा नम्बर 1-2 क्षेत्रका बासिन्दाहरूका लागि त अझ धेरै आवश्यक रहेको अवस्थालाई महसुस गरी घाट व्यवस्थापनलाई वडा नम्बर 1 ले प्राथमिकतामा राखेको छ। यही 2080 पौष 15 गते आइतबारदेखि महापुराण सुरु हुनेछ। यो महापुराण लगाउनुको उद्देश्य, महत्व, किस्ने घाटलाई व्यवस्थित बनाउन किन आवश्यकता छ भन्ने विषयमा समग्रमा जानकारी गराउँदै वडा अध्यक्षज्यूले समस्त नगरवासी, कमलवासी, आसपासको क्षेत्रवासी महानुभावहरूलाई महापुराणमा आएर पुराण सुनेर पुण्य आर्जन गर्नुहुन आग्रह समेत गर्नुभएको छ। अबको पालोमा वडा अध्यक्ष नगेन्द्र भण्डारी।
नमस्कार, म नगेन्द्र भण्डारी, गौरादह नगरपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष। सम्पूर्ण नगरवासी महानुभावहरू र कमलको दक्षिणी भेगका आदरणीय कमल गाउँपालिकावासीहरू, हामी अहिले एउटा अभियानमा अलिकति जुटेका छौँ। वडा कार्यालय र सिङ्गो त्यस क्षेत्रको स्थानीयवासीहरू हामी एउटा अभियानमा लागेका छौँ। जो हामीले हाम्रा जीवनका कालहरूमा जीवन जीवित रहन्जेलसम्म हामीले पुण्य कर्मको लागि हामीले विभिन्न मठ मन्दिरहरू बनायौँ, विभिन्न पाटी पौवाहरू बनायौँ, ठुल्ठुला धार्मिक स्थलहरू बनायौँ, हामीले ठुल्ठुला महापुराण यज्ञहरू पनि लगायौँ र पुण्य कमाउनको लागि हामी टाढा टाढा पनि चाहिँ भगवान् देवी देवताको दर्शन गर्न हामी गइरहेका छौँ र जीवन बाँचुन्जेलका लागि हामीले धेरै थोक गरेछौँ। तर हामी जीवनको अन्तिम क्षणमा हाम्रो भौतिक शरीरलाई जहाँ हामी दाह संस्कार गर्छौँ, त्यो दाह संस्कार गर्ने आर्यघाटहरू चाहिँ हाम्रो गौरादह नगरपालिकामा र यस भेगमा अलि ओझेलमा परिरहेको अवस्था थियो र हामीले एउटा वडा कार्यालयले एउटा नेगोसिएसन लिएर गौरादह 1 नम्बर वार्डमा रहेको जो माथिल्लो कृष्णघाट भनेर हामीले चिनिएको घाट अत्यन्तै अव्यवस्थित रूपमा थियो र त्यो घाटलाई व्यवस्थित बनाऊ भन्ने स्थानीयवासीहरूको पनि एउटा अत्यन्तै ठुलो उत्साहमा वडा कार्यालयको संयोजनमा हामीले त्यो घाटलाई केही वर्षदेखि निर्माण गर्न थालेका छौँ। सुरुमा अत्यन्तै झाडी अवस्थामा थियो, डरलाग्दो अवस्थामा थियो। त्यसलाई हामीले सरसफाइ अभियानबाट सुरु गरेर हामीले त्यहाँ जुन जति जमिन थियो त्यो जमिन पनि केही साँघुरो थियो र हामीले जमिन पनि त्यहाँका दाता जो गोविन्द लोहनी, हरिमाया लोहनीको परिवारबाट हामीले केही जग्गाहरू पनि मौखिक रूपमा हामीले लिने निर्णय गऱ्यौँ। उहाँहरूले जग्गा पनि दिनुभयो र जति जग्गा भयो त्यो अहिले हामीले चाहिँ निर्माण संरचनाहरू बनाएर केही साँघुरो पनि भएको छ। त्यसलाई हामी थप व्यवस्थित गर्दै लिएर जानेछौँ र हामीले त्यहाँ अहिलेसम्म धेरै संरचनाहरू हामीले बनाइसकेका छौँ। समाधि स्थल हामीले बनाइसकेका छौँ। स्थानीय दाताहरू खड्गबहादुर थापाज्यूले एउटा चौतारा विश्राम स्थल बनाइदिइसक्नु भएको छ। यस क्षेत्रकै धार्मिक सामाजिक ज्येष्ठ नागरिक कर्णबहादुर कटवालले एउटा चौतारा बनाइसक्नु भएको छ। त्यसै गरी आदरणीय बुवा कर्णबहादुर कटवालले एउटा निकै ठुलो धनराशिमा एउटा शिव मन्दिर पनि निर्माण गरेर एउटा औपचारिक कार्यक्रमको बिचमा समुदायलाई हस्तान्तरण गरिसक्नु भएको छ र त्यो सबै समुदायको आइसकेको छ र समुदायले त्यसलाई स्वीकार पनि गरिसकेको छ। र त्यसलाई थप व्यवस्थित बनाऊँ। हामीले बाहिरफिर जाँदाखेरि अन्तका घाटहरू, अन्तका मठ मन्दिरहरू, पवित्र स्थलहरूको बारेमा मात्रै हामीले व्याख्या गर्ने, त्यहाँ राम्रो छ, यस्तो छ, उस्तो छ भनेर हामीले चाहिँ गर्ने भने हामीले हाम्रो ठाउँमा किन नबनाउने भनेर स्थानीयवासीहरूसँग घनीभूत रूपमा छलफल गरेर हामी यसलाई बनाऊँ भन्ने एउटा सोचका साथ हामी अगाडि बढेका छौँ। र त्यसलाई थप व्यवस्थित बनाएर लिएर जानको लागि हामीले मन्दिर पनि स्थापना भइसकेको हुँदाखेरि हामीले एउटा शिव महापुराण लगाउने निर्णय हामीले गऱ्यौँ। समुदायले नै, त्यहाँको स्थानीयवासीहरूले नै निर्णय गर्नुभएको छ। र त्यो हामी यो पुस 10 गते, 15 गतेबाट 25 गतेसम्म शिव महापुराण हामी 10 दिने पुराणहरू लगाउँदैछौँ। त्यसको अन्तिम तयारीमा पनि हामी आइसकेका छौँ। र त्यसमा सरकारको पनि उत्तिकै ध्यान आकर्षण भएको छ। आज विकास निर्माणमा जनताहरू अलिक विमुख भइरहने, जनताहरू टाढा रहिरहने, यो सबै राज्यले गर्नुपर्छ, सरकारको जिम्मेवारी हो भन्ने एउटा कन्सेप्ट डेभलप भएर गइरहेको अवस्थामा त्यहाँ स्थानीयवासीहरूबाट यति ठुलो चाहिँ सहयोग प्रदान भएको छ, यति ठुलो उत्साह छ त्यहाँ। त्यहाँ भौतिक उपस्थितिको सहयोग, शारीरिक कामको सहयोग र आर्थिक सहयोग पनि त्यहाँ उल्लेख्य मात्रामा भएको छ। र त्यसलाई पनि संयोजन गरेर हामी एउटा महापुराणको आयोजना गरेका छौँ। र म त्यो महापुराणमा सम्पूर्ण गौरादह नगरवासीहरू, गौरादह 1 का वार्डवासीहरू मात्रै होइन, घाट भनेको कसैको त्यो कुनै निश्चित समुदाय क्षेत्रको त्यो हुँदैन, त्यो सबै गौरादह नगरवासीहरू र कमलका पनि कमल गाउँपालिकाका गाउँवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, त्यो महापुराणमा हामी सबैको सहभागिता भइदियोस्। सबैलाई म विनम्रता अनुरोध गर्छु। हाम्रो पुस 15 गते हुने कलश यात्रामा सम्पूर्ण ज्येष्ठ नागरिकहरू, विभिन्न सङ्घ संस्थाका महानुभावहरू, सम्पूर्ण समुदायलाई त्यहाँ सहभागी भइदिएर कलश यात्रालाई भव्य र सभ्य बनाएर सफल बनाउनको लागि म अपिल गर्छु। र 10 दिनसम्म लाग्ने पुराणमा सबैको सहभागिता भएर हामीले केही न केही भए पनि आफ्नो ठाउँबाट गर्ने दान दक्षिणा गरेर पुण्य कमाऊ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। अहिले केही परिस्थिति केही अप्ठ्यारो असजिलो भएको कुराहरू पनि भन्ने आइरहेको छ। र म के आग्रह गर्न चाहन्छु, स्पेसल हामीले त्यसलाई चाहिँ नि केवल ठुलो धनराशि मात्रै भेला गरौँ पुराणको नामबाट भन्ने हाम्रो उद्देश्य होइन। उद्देश्य एउटा केही आर्थिक सङ्कलन गर्ने पनि हो, तर त्यहाँ चाहिँ जाने बित्तिकै ठुलो रकम लेख्नुपर्छ, ठुलो सहयोग गर्नुपर्छ भन्ने कुरा होइन। स्वेच्छाले आफ्नो ठाउँबाट आफ्नो चाहिँ नि ठाउँमा बनिने एउटा पवित्र स्थलको लागि जे सकिन्छ आफ्नो आर्थिक हैसियत अनुसारको दानको रूपमा गरिने दान गर्नु भन्ने एउटा अपिल हो। र यसलाई हामीले एउटा सुन्दर घाट निर्माण गरौँ भनेका छौँ। र एउटा पौराणिक कुरा अनुसार केलाउँदै ल्याउँदाखेरि त्यहाँ केही धार्मिक कुराहरू पनि जोडिएका छन्। घाटलाई चाहिँ नि समाधि स्थललाई घाट भनिने, जहाँ चाहिँ गङ्गाहरू पनि त्यहाँ जोडिने भएको हुँदाखेरि हामीले त्यसलाई त्यहाँ शिव मन्दिर बनाएको हुँदा त्यो शिव मन्दिरलाई चाहिँ गोपेश्वर मन्दिर पनि भनिने एउटा प्रचलन रहेछ। र गोपेश्वर आर्य, गोपेश्वर कृष्ण गङ्गा घाट भनेर हामीले त्यसलाई नामाकरण पनि अहिले हामीले केही परिमार्जन गरेका छौँ, जसलाई हामीले चिन्ने नाममा चाहिँ माथिल्लो कृष्ण घाट भनेर हामीले चिनेका छौँ। र म यस अभियानमा लाग्नुभएका जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरू सायद अन्य सिङ्गो समाज, गौरादह नगरवासीहरू, कमलवासीहरूलाई त्यो महान अभियानमा, त्यो पुण्य कर्ममा हामी सबैको साथ सहयोग रहोस्, सबैको हाम्रो उपस्थिति रहोस् भन्ने म अपिल गर्न चाहन्छु। र म एउटा सानो अनुरोध पनि के गर्न चाहन्छु भनेदेखि हामीले निमन्त्रणा पनि पठाएका छौँ, साथीहरू सकेसम्म घर घरमा निमन्त्रणा पुर्याउने अभियानमा पनि लाग्नुभएको छ। तर एउटा सार्वजनिक अभियान भएको, सामाजिक काम, एउटा सामाजिक दायित्वको काम भएको हुँदा यसमा हामीले कतिपयले सुनेरै भए पनि, देखेरै भए पनि मलाई निम्तो आइपुगेन भन्ने कुरा नसम्झिदिकन सम्पूर्ण गौरादह नगरवासीहरूलाई उपस्थितिको लागि म यहीँबाट एउटा सार्वजनिक रूपमा पनि यहाँहरूलाई निमन्त्रणा पनि गर्न चाहन्छु। किनकि म यस वार्डको एउटा जनप्रतिनिधि भएको र गौरादह नगरपालिका वार्ड नम्बर 1 ले त्यसलाई एउटा आफ्नो महत्त्वपूर्ण योजनाको रूपमा पनि लिएर आएको छ। हामीले विगतमा त्यहाँ 7 लाख रुपियाँ प्रधानमन्त्री स्वरोजगारसँग जोडेर हामीले जुन रकम छुट्यायौँ, वडाभरि छुट्यायौँ र त्यहाँबाट त्यो अभियान प्रारम्भ भएको हुँदा यसको अलिक बढी जिम्मेवारी आफ्नो योजनाको रूपमा वडाले पनि लिएको छ र नगरपालिकाले पनि लिएको छ।
र त्यसमा सिङ्गो समाज पनि जोडिएको हुँदाखेरि म सम्पूर्ण समाजका महानुभावहरूलाई अपिल गर्न चाहन्छु।
माथिल्लो किस्ने घाटलाई व्यवस्थित गराउन महापुराण सञ्चालन हुने सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने अर्को महत्त्वपूर्ण विषय गौरादह पोखरीको विषयमा गौरादह नगरपालिकाका नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 1 का वडा अध्यक्ष नगेन्द्र भण्डारीले जानकारी गराउनु भएको छ। गौरादह पोखरीको व्यवस्थापनको सन्दर्भमा यसपालि केही महत्त्वपूर्ण योजनाहरू सञ्चालन हुनेछन्। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
सम्पूर्ण नगरवासी, वडावासी महानुभावहरू, आज गौरादह नगरपालिकाको ऐतिहासिक योजनाको नाममा रहेको एउटा गौरवको योजनाको रूपमा रहेको गौरादह पोखरी कहिलेकाहीँ विभिन्न कारणले चर्चा परिचर्चाहरू आउने गर्छन्। त्यहाँ वर्षेनी बजेटहरू छुट्टिन्छ, कार्यान्वयन हुँदैन। बजेट कहाँ गयो, के गयो, बजेट हिनामिना भयो, बजेटहरू चाहिँ अपचलन भयो भन्ने जस्ता विषयहरूले पनि कहिलेकाहीँ चर्चा परिचर्चा पाउने गरेको छ। म के आग्रह गर्न चाहन्छु भनेदेखि कतिपय विषयहरूलाई हामीले सकभर सम्बन्धित ठाउँबाट बुझ्ने र बुझेर त्यसको टिका टिप्पणी गर्ने प्रयत्न गरौँ भन्ने म एउटा अपिल पनि गर्न चाहन्छु। र त्यहाँ किताबमा प्रदेश सरकारबाट, सङ्घ सरकारबाट, नगरपालिकाबाट कहिलेकाहीँ बजेटहरूको व्यवस्थापन भएकै हो, तर त्यसको कार्यान्वयन भयो कि भएन, त्यो योजना सञ्चालन भयो कि भएन, त्यो योजना सञ्चालन भएर कति पैसा फर्सिट भयो, खर्च भयो कि भएन भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र गौरादह नगरपालिकाको ऐतिहासिक योजनाको रूपमा रहेको, गौरवको सबैभन्दा ठुलो योजना रहेको र गौरादहको आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको, जो पर्यटनसँग जोडिएको जुन यो एउटा गौरादहको पोखरी छ, यो पोखरीलाई हामीले व्यवस्थित बनायो भने गौरादहको गरिमा र आकर्षण बढ्छ भन्ने कुरामा यसमा दुई मत छैन र नगरपालिका पनि त्यसमा लागेको छ। र विगत वर्षहरूमा पनि केही पैसाहरू छुट्टिएका हुन् र केही थोरै पैसाहरू कार्यान्वयन पनि भयो र धेरै पैसाहरू कार्यान्वयनको अवस्थामा रहेनन्। यो सरकार परिवर्तनको कुराले, राजनीतिक अस्थिरताको कारणले, सरकारको स्थिरताको कारणले गर्दाखेरि बजेटहरू छुट्टिने तर कार्यान्वयन नहुने तहमा थियो। र बजेट कार्यान्वयन गराउने कुरामा ठुला योजनाहरूमा डिपिआर पनि चाहिने गर्छ। हामीसँग डिपिआर थिएन र गत साल हामीले डिपिआर निर्माण गरिसकेका छौँ। र समय सापेक्ष डिपिआरहरूमा पनि कहिलेकाहीँ हामीमा एउटा भ्रम सिर्जना हुन्छ। डिपिआर बनाउँदाको अवस्था एक बेला एउटा हुन्छ र त्यो कहिलेकाहीँ समय परिस्थिति बदलिँदै गएपछि त्यसलाई केही संशोधनहरू पनि गर्नुपर्ने हुन्छ। तर मूल जग चाहिँ डिपिआरमा टेकेर प्रदेश सरकारले ठुला बजेटहरू छुट्याउनु भएको हुँदा गत साल पनि प्रदेश सरकार सङ्घ सरकारबाट 3 करोड 60 लाख रुपियाँ थियो। त्यो ठेक्का टेन्डर लाउने प्रक्रिया हुँदाहुँदै प्रदेश सरकारहरूको अदल बदल भइसके पछाडि त्यो प्रक्रियामा गर्ने एक पैसा खर्च नभइकन त्यो सिद्धियो। र केही वर्ष अगाडि छुट्टिएको पैसाबाट मलाई लाग्छ 1 करोड करिब 10 लाख जति पैसाहरू चाहिँ खर्च भएर हामीले त्यत्रो ठाउँलाई चाहिँ नि कम्पाउन्ड गरेका छौँ र केही भागहरू अब कम्पाउन्ड हुन बाँकी रहेको अवस्था छ। र अब यो आर्थिक वर्षमा प्रदेश सरकार जो योभन्दा अगाडि केदार कार्कीभन्दा अगाडि मुख्यमन्त्री हिक्मत कार्कीजी हुनुहुन्थ्यो, उहाँ यही क्षेत्रको प्रतिनिधि पनि भएको नाताले उहाँले यसलाई महत्त्वका साथ रु 4 करोड रुपियाँ यसको व्यवस्थापनको लागि चाहिँ छुट्याउनु भएको थियो। र त्यो पैसा, त्यो बजेट कार्यान्वयन नभइकन उहाँको सरकार गिर्यो। र अहिले जो केदार कार्कीको नेतृत्वमा प्रदेश सरकार रहेको छ, त्यो सरकारले पनि यो योजनालाई चाहिँ चलाएको छैन। अरू धेरै योजना प्रदेश सरकारहरूले साना योजनाहरू काटेको अवस्था छन्, कतिपय योजनाहरू नकाटे पनि पैसाहरू घटाएको अवस्थाहरू छन्, घटाएर आएका छन्, तर योजनाहरू चाहिँ यथावत छन्। तर यो पोखरीको चाहिँ हिजो हिक्मत कार्की हुँदाखेरि जुन 4 करोड छुट्याएको छ, त्यो पैसा चाहिँ अहिले पनि कन्टिन्यू दिएको हुँदा यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर त्यो 4 करोड हामीले यही आर्थिक वर्षमा खर्च गरिसक्नुपर्ने छ। त्यसलाई हामी बहुवर्षीयमा लाने पहल प्रयत्न पनि गरिरहेका छौँ, तर अहिलेसम्म सम्भव भएको छैन। र त्यो 4 करोडलाई छिटोभन्दा छिटो अहिलेको प्राथमिकताको करणमा आधारलाई टेकेर हामीले वरिपरि बाटोको कामहरू सक्ने, सरसफाइको कामहरू सक्ने, अनि वरिपरिको ठाउँलाई चाहिँ बाटोको रूपमा चाहिँ बाटो निकालेर मान्छेहरू हिँड्न सक्ने, आवत जावत गर्न सकिने, रेलिङहरू लगाउने र त्यसलाई चाहिँ सुचारू अवस्थामा लगेर एनी टाइम पानी हुने र त्यहाँ बोटिङसम्म सञ्चालन गर्ने गरी यो आर्थिक वर्षमा प्रदेश सरकारले काम गरिदिनुपर्छ भनेर हामी केही दिन अगाडि पोखरी संरक्षण समितिका अध्यक्ष, संविधान सभाका सदस्य दीपक कार्की, संरक्षण समितिका अन्य पदाधिकारीहरू, गौरादह नगरपालिकाका नगर प्रमुख, म आफै पनि पर्यटन मन्त्रालयमा गएर हामीले अनुरोध र रिक्वेस्ट गरेका थियौँ। र आजै मात्रै उहाँहरूको चाहिँ प्रदेश मन्त्रालयबाट चाहिँ एउटा प्राविधिक टोलीसहित मन्त्रालयको सचिव सहितको उपस्थितिमा हामीले त्यहाँ एउटा छलफल गरेर हामी पहिलो प्राथमिकतामा यो यो काम गर्नुपर्छ डिपिआरलाई टेकेर भनेर हामीले केही कामहरू हामीले त्यहाँ देखाएका छौँ। र नगरपालिकाले त्यसको औपचारिक रूपमा संरक्षण समिति र नगरपालिकाको आज भोलि नै एउटा सानो हामी मिटिङ बसेर हामी प्राथमिकताकरणहरू छुट्याएर औपचारिक रूपमा हामी भोलि नै त्यो चिठी पठाउने तयारीमा छौँ र छिटोभन्दा छिटो कार्यान्वयनमा लगिदेऊ भनेर हामीले प्रेसर दबाब ढालिरहेका छौँ। र नगरपालिका र गौरादहवासीले अपेक्षा गरेको, आशा गरेको जुन गौरादहलाई राम्रो गौरादह बनाऊ, त्यो पोखरीलाई व्यवस्थित बनाऊ, गौरादहको आकर्षक बनाऊ, यहाँको आय स्रोतलाई पनि वृद्धि गरौँ भन्ने जुन एउटा अभिलाषा थियो, मलाई विश्वास छ, अब कुनै राजनीतिक उथलपुथल भएन र प्रदेश सरकारले यसलाई अलिक बढी ध्यान दिएर चाहिँ अगाडि बढाएर लिएर गयो भने केही न केही न केही काम हामी यो आर्थिक वर्षमा गरेर देखाउँछौँ र त्यो तयारीमा नगरपालिका लागेको छ। र यो 4 करोड रकमबाट कति खर्च हुन्छ, कहिलेकाहीँ योजनाहरू सञ्चालन भइसके पछाडि पनि कहिलेकाहीँ मौसमको कारणले, अन्य कारणले गर्दाखेरि टोटल पैसाहरू खर्च भइ नसक्न सक्छन्। त्यसो हुँदा यसलाई हामीले प्रदेशको पनि स्वामित्व हालेर आगामी वर्षमा पनि यसलाई निरन्तर रूपमा पैसा हालेर लिएर जाने, आवश्यक पऱ्यो भने नगरपालिकाले पनि त्यसमा साझेदारी कार्यक्रम सञ्चालन गर्ने गरीको हामी एउटा तयारीमा लागेका छौँ। र म सम्पूर्ण गौरादह नगरवासीहरूलाई के आग्रह र अपिल गर्न चाहन्छु भनेदेखि यो एउटा चाहिँ देखाउने भाँडो भयो, भोट माग्ने भाँडो मात्रै भयो, यो पैसा ल्याउने अनि पैसा चाहिँ नि त्यहाँ उ गर्ने के गर्ने भन्ने खालका जुन कुराहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा म आफू पनि हेर्छु, त्यस्तो नभएको कुरा पनि म यहाँ हार्दिक आग्रह गर्न चाहन्छु। कतिपय कामहरू यस्ता हुन्छन्, 10 वर्ष पछाडि पनि देखिन्छन्। त्यस्ता कामहरू जो हामी जहिले पनि खोज्न सक्छौँ, त्यसको आधिकारिक ठाउँमा गएर पनि हामीले खोज्ने प्रयत्नहरू, पहलहरू पनि गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यो आर्थिक वर्षमा हामी प्रदेश सरकारलाई अलिक बढी रिक्वेस्ट, अनुरोध हाम्रो ठाउँबाट पनि गर्न सक्ने सहयोग गरेर यो सालबाट हामी काम थालनी गर्ने कुरा म सम्पूर्ण नगरवासीहरूलाई जानकारी गराउन चाहन्छु।
गौरादह पोखरीको सम्बन्धको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा नम्बर 1 मा जनतासँग अन्तर्क्रिया गर्न जनप्रतिनिधिहरूले चार ठाउँमा कार्यक्रम गरेको विषयलाई समेटिएको सामग्री प्रसारण गर्नेछौँ। एफएम प्लस सुन्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1, हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2, हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3, हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4, हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5, हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 6, हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 7, हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 8, हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 9, हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट। सामाजिक सञ्जालमा सुन्नका लागि FM plus 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले किस्नी गंगा घाट व्यवस्थापनको उद्देश्यका साथ महापुराण 15 गतेबाट लाग्दै गरेको विषय, त्यसैगरी गौरादह 1मा रहेको गौरादहकै गहनाको रूपमा लिइने गौरादह पोखरी व्यवस्थापनको विषयलाई समेट्यौं। कार्यक्रममा अब भने गौरादह नगरपालिकाका जनप्रतिनिधिहरू ओडा ओडामा टोल टोलमा पुगेर जनतासँग अन्तर्क्रिया गर्ने कार्यक्रम सम्पन्न भएको विषयलाई हामीले विषयवस्तु बनाएका छौँ। गौरादह 1का 4 स्थानमा जनतासँग जनप्रतिनिधि कार्यक्रम सम्पन्न भएको छ। जनतासँग अन्तर्क्रिया गर्दाखेरि जनताले उठाएका विषय, दिएका सुझाव, गरेका प्रश्नहरूको सन्दर्भमा जनप्रतिनिधिहरू गम्भीर रहेको भन्दै योजना कार्यान्वयनमा ती विषयहरू समेटिने र कतिपय प्रश्नहरूको जवाब कार्यक्रममा पनि दिइसकिएको भन्दै वडा अध्यक्षज्यूले समग्रमा यो विषयमा जानकारी गराउनु भएको छ। गौरादह 1का वडा अध्यक्ष नगेन्द्र भण्डारी।
सङ्घीय सरकार नेपालमा स्थापना भइसके पछाडि दोस्रो तहको स्थानीय निर्वाचन बितेको पनि 1.5 वर्ष भइसकेको छ र गौरादह नगरपालिकामा हामी कतिपय जनप्रतिनिधिहरू दोहोरिएर आएका छौँ, कतिपय नयाँ अनुहारहरू पनि आउनुभएको छ। विगत वर्षहरूमा हामी निर्वाचनमा आफ्ना प्रतिबद्धताहरू व्यक्त गऱ्यौँ र हामीले आफ्नै ढङ्गले कार्यक्रमहरू सञ्चालन गरेर लिएर गयौँ। तर हामीले गरिरहेका कामहरू कस्ता छन् भन्ने कुराको फिडब्याक हामीले कहिल्यै जनतासँग गएर लिएनौँ। र हामीले यो साल, अघिल्लो सालबाट हामीले एउटा योजना बनाएको थियौँ, जनतासँग पनि अर्धवार्षिक रूपमा एकचोटि जाने, हामीले के गरिरहेका छौँ, हामीले गरेका कामहरू, हाम्रा गतिविधिहरू, हाम्रा योजना सञ्चालन गर्दाखेरि होस्, चाहे हामीले वडा कार्यालय नगरपालिकाबाट दिने प्रशासनिक सेवाका कामहरूमा जनताहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, के कस्ता दुःखहरू उहाँहरूले पाउनुभएको छ, के कस्ता खालका समस्याहरू भोग्नुभएको छ र अहिले हामीले गौरादह नगरपालिकाको योजना निर्माणदेखि प्रशासनिक कामहरू गरिरहँदाखेरि जनतालाई हामीले कति सेवा दिन सक्यौँ, कति सुविधा दिन सक्यौँ र अहिले गरिरहेको कामलाई अझ के गर्दा राम्रो हुन्छ, अझ नयाँ कार्यक्रमहरू के ल्याउनुपर्छ, के थप्नुपर्छ, जसले गर्दाखेरि चाहिँ ती कार्यक्रमहरूले गर्दा गौरादहलाई समृद्ध नगरपालिका बनाउन सकिन्छ र जनतालाई दिने दैनिक डेलिभरी सेवाहरूमा सहजता ढङ्गले प्रदान गर्न सकिन्छ भनेर चाहिँ हामीले अहिलेसम्म गरेका कामहरूको प्रतिक्रिया, उहाँहरूको टिक्का टिप्पणी अथवा सुझाव लिने र आगामी दिनमा के गरेर जानुपर्छ भन्ने कुराको एउटा मार्गदर्शनको लागि हामीले सुझाव लिने अभियानमा हामीले 18 दिनको एउटा कार्यक्रम नगरपालिकाबाट हामीले तयार गऱ्यौँ। प्रत्येक वडामा 2 दिन मेयर, उपमेयर, वडाध्यक्षहरू, विषयका शाखाका प्रमुखहरू र विषयगत शाखाका चाहिँ कर्मचारीका अगुवाहरू, शाखाका प्रमुखहरूलाई लिएर हामीले जाने कार्यक्रम सञ्चालन गर्यौँ र यो समाप्त पनि भएको छ। र यो जाँदा हामीले 18 दिनसम्म जाँदाखेरि करिब हामी 50 ठाउँभन्दा बढी ठाउँ हामी पुगेका छौँ। जनताको बिचमा घर दैलोमा हामी बस्ती बस्तीमा पुगेका छौँ र बस्ती बस्तीमा जाँदाखेरि जनताहरूको उत्साहजनक उपस्थिति रहेको छ। जनताहरूले खुलेर हामी जनप्रतिनिधिसँग आफ्ना गुनासाहरू, आफ्ना सुझावहरू राख्नुभएको छ। यसमा केही चाहिँ 4-5 वटा पक्षहरू गम्भीर रूपमा चाहिँ जनताहरूले उठाउनु भएको छ। जनताहरूले पहिलो रूपमा त सुशासनको कुराहरू उठाउनु भएको छ। गौरादह नगरपालिकामा केही सुशासनका कुराहरू सुरु भएका छन् र थप व्यवस्थित बनाएर लिएर जानुपर्छ भन्ने कुरा उठेको छ भने सबभन्दा बढी पेचिलो रूपमा अत्यन्तै चाहिँ हरेक ठाउँमा चाहिँ उठ्ने विषय भनेको चाहिँ विकास निर्माणकै कुरा उठेको छ। भौतिक विकास निर्माणका कुराहरू नै उठेका छन्। खास गरिकन सडकका कुराहरू उठेका छन्। सडकका कुराहरू अहिले गौरादह नगरपालिकाको लगभग 80-85% ठाउँहरू चाहिँ सडकहरू चाहिँ ग्राभेल अवस्था भइसकेको, उच्च स्तर भइसकेको हुँदा छिटोभन्दा छिटो आफ्नो गाउँ अगाडि, घर अगाडि पिच बाटो होस् भन्ने कुरा चाहिँ जोडतोडले उठ्नुभएको छ। र केही अधुरा योजनाहरू छन् सडकका, पुलका, तिनीहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन होस्। सङ्घ सरकारबाट अधुरा रहेका, प्रदेश सरकारबाट अधुरा भएका, नगरपालिकाबाट अधुरा भएका चाहिँ ठुला विकासका योजनाहरू जुन छन् तिनीहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन होस् भन्ने कुराहरू जोडतोडले उठाउनु भएको छ। भने कृषि र पशुका कार्यक्रमहरूलाई पनि समय सापेक्ष चाहिँ वैज्ञानिक ढङ्गले अगाडि बढाएर लिएर जाने, उत्पादनसँग जोडिएर लिएर जाने र नगरपालिकाले दिने जुन कृषिमा दिने अनुदानहरूलाई एउटा उत्पादनसँग जोडेर दिनुपर्छ र उत्पादनमुखी बनाउनुपर्छ भन्ने कुराहरूमा बढीभन्दा बढी आवाज उठाउनु भएको छ। र सँगै जनताले एक दुईवटा अत्यन्तै मार्मिक मानवीय संवेदनशीलका विषयहरू उठाउनु भएको छ, जो आवासका कुराहरू, जमिनका कुराहरू, सुकुम्बासी समस्याका कुराहरू, कतिपय सुरक्षित आवासका कुराहरू जो चाहिँ मान्छे अहिले पनि घाम पानी छेकेर ओतमा बस्न नपाइरहेको अवस्था, नगरपालिकाले पनि कतिपय ठाउँमा चाहिँ माग गरेर ल्याएका कुराहरू कार्यान्वयन गर्न नसकेका कुराहरू चाहिँ के उठाउनु भएको छ, के नागरिकताका विषयका कुराहरू पनि सहज ढङ्गले प्राप्त नभएका, के कानुनी अडचनका कुराहरू ल्याउनु भएको छ। र हामी र हाम्रो वार्डमा पनि यो कार्यक्रम 2 दिनमा हामीले 4 ठाउँ यो कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो पहिलो कार्यक्रम सीतापुरी मिलमा थियो, दोस्रो कार्यक्रम चाराली चोकमा थियो, तेस्रो कार्यक्रम हाम्रो चैती चोकमा र चौथो कार्यक्रम हाम्रो टिकारीमा थियो। ती चारै ठाउँमा उल्लेख्य रूपमा चाहिँ नै जनताहरूको सहभागिता भएका थियो र हाम्रो वार्डमा पनि यिनै कुराहरू नै मूलभूतमा उठेका थिए। मूल बाटाहरू अहिलेसम्म कालोपत्र किन हुन सकेनन्, छिटोभन्दा छिटो कालोपत्रीहरू गरिदिनु पर्यो, के थालिएका योजनाहरू ढिलो भएका छन् तिनीहरूलाई छिटोभन्दा छिटो गरिदिनु पर्यो। र गौरादह एकमै भएको कारणले गर्दाखेरि चाहिँ गौरादहमा को पोखरीको काम गर्न किन ढिला भयो, सधैँ मेटेका घारी मात्रै किन भयो, यसलाई किन हामी केही गर्न सक्दैनौँ, हामी जनताको तहबाट पनि केही गर्नुपर्छ भने हामी पनि गर्न तयार छौँ भनेर चाहिँ जनताहरूको कुरा आएको थियो। र केही सुरक्षित आवासका कुराहरू आएका थिए। हामीले हाम्रो वार्डमा पनि 22 घर परिवारलाई योभन्दा अगाडि सङ्घ सरकारले तराई मधेस समृद्धि कार्यक्रम जोडेर चाहिँ 75,000 बराबरको जस्तापाता दिने भनेको थियो। हामीले मान्छे पनि छानेर पठायौँ, तर सङ्घ सरकारले पछि पैसा दिएन र त्यो अलपत्र परेका छन्। मान्छेले त्यो कुराहरू अलिक बढी खोज्नु भएको छ। कृषिका कुरा कार्यक्रमहरूलाई बढीभन्दा बढी खोज्नु भएको छ र पानी निकासका कुराहरू, ढलका कुराहरू, ड्रेनका कुराहरूलाई बढीभन्दा बढी जनताहरूले खोज्नु भएको छ। र गौरादहमा रहेका केही सार्वजनिक जमिनहरू छन् जो टिकघारी यो यत्तिकै अव्यवस्थित रूपमा रहेर गएको छ। कम्तीमा यसलाई नगरपालिकाले एउटा चाहिँ राम्रो एउटा पर्यटकीय क्षेत्र बनाउने हो या अन्य के बनाउने हो, त्यसलाई सही सदुपयोग गरोस् भन्ने कुरा आएको छ। र अर्को आम नगरपालिकाभरि र हाम्रो वाडामा पनि एउटा आम जनसमुदायबाट के आएको भने हाम्रा सरकारको नगरपालिकामा रहेका सार्वजनिक जमिनहरूको संरक्षण गरिनुपर्छ, घेराबारा गरिनुपर्छ भन्ने आएको छ। र त्यो गौरादह नगरपालिकाले यही महिनाको अन्तिमदेखि त्यो अभियानमा थाल्ने प्रतिबद्धता पनि जनताको बिचमा हामीले पुर्याएका छौँ। र समग्रमा यो कार्यक्रमबाट हामीले धेरै कुराहरू हामीले जनताहरूका मुखबाट हामीले सुन्ने गरेका थियौँ, सुनेका छौँ र जनताबाट आएका ती कुराहरूलाई हामीले एउटा प्रतिवेदनको रूपमा बनाउनेछौँ र त्यो प्रतिवेदनलाई टेकेर यो पुसमा हुने नगरसभालाई पनि सकेसम्मका कुराहरूलाई संशोधन गरेर जानेछौँ। र नभए आउने आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम तथा बजेटमा अहिले जनताबाट आएका कुराहरूलाई हामी बढीभन्दा बढी सम्बोधन गरेर जनमुखी नीति तथा कार्यक्रम र जनमुखी योजना निर्माण गर्ने अभियानमा हामी लागेका छौँ।
नगर प्रमुख छत्रपति सुवेदी, उपप्रमुख जलवर्षा राजवंशी चौधरी सहितका जनप्रतिनिधिहरूको समूहले गौरादह नगरपालिकामा जनतासँग अन्तर्क्रिया गर्ने कार्यक्रम सम्पन्न गरेको विषयमा वडा नम्बर 1 केन्द्रित जानकारी वडा अध्यक्षज्यूले गराएसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, त्यसैगरी सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित म युवराज भट्टराई पनि बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।